त्यो स्कर्टिङ दुइटै एकदम रेडी छ।
के मिडियालाई जान दिएन होइन भित्र? मिडियालाई जान दिएन है भित्र।
सकिहाल्छ के गरेर यो भिड हेर्दै गरेको
त्यही त हो नि।
लाइभ हान्नु ठिकै छ।
किन लाइभ हान्ने यस्तोमा? यहाँ आर्मी लाइनबाट लाइभ हान्नु पाइँदैन। खिच नि तिमीले जे जे भ्याउँछौ, फोटोहरू खिच, के गर।
भत्किएको बाटो पनि
यहाँ अपदस्थ व्यक्तित्वहरू, त्यसै गरी मन्त्री, सुरक्षाकर्मीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुभएको छ। र मन्त्री अधिकारी सँगै जो मृतक हुनुहुन्थ्यो उहाँहरूको शव शववाहनमा राखिसकेको छ। बाहिनीमा राख्नेछ र त्यस पश्चात पोस्टमार्टमको लागि शिक्षण अस्पताल।
त्यसको कति ठिक छैन।
अटोमा राख न।
अटो।
अटो।
घटना हो। यो हामी सबैको लागि, पीडित परिवार मात्रै होइन, हामी सबैको लागि, सिङ्गो मुलुकको लागि अत्यन्त पीडादायक यो घटना हो। यो घटना कसरी घट्यो त्यसको बारेमा छानबिन गर्नको लागि एउटा आयोग पनि बनाएको छ र योसँग सम्बन्धित राष्ट्रिय सम्मान उहाँहरूलाई गर्दै अब अहिले आवश्यक प्रक्रिया पोस्टमार्टमको काम हुन्छ। सामूहिक श्रद्धाञ्जली कार्यक्रम हामीले खुला मञ्चमा टुङ्गेमा राखेका छौँ। त्यसपछि परिवारका सदस्यहरूले सद्गतको लागि जहाँ जसरी लैजान चाहनुहुन्छ त्यस अनुरूप कार्यक्रम हुन्छ। र यो एउटा दुःखद घटना, मूल रूपमा जे घटना घट्यो त्यो त घट्यो, तर आउने दिनमा यस खालको कुराहरू नहुनु भन्ने विषयमा हामीले विशेष ध्यान दिनुपर्छ। त्यसको लागि पनि आयोग बनाएको। दुर्घटना त दुर्घटनै हो नि, दुर्घटना जहाँसुकै पनि हुन्छन्, तर दुर्घटना पछाडिका कारणहरू के हुन् भनेर खोजी गरिनुपर्छ। सबै दुर्घटनाहरू एउटै कारणबाट पनि हुँदैनन्, विभिन्न कारणहरू हुन्छन्। ती कारणहरूको खोजी गरिनुपर्छ र ती कारणहरूलाई फेरि दोहोरिन दिनु हुँदैन। हामी सबैको कोसिस त्यही हुनुपर्छ। अहिलेको सरकारले गर्नुपर्छ कुरा पनि यही हो।